दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्ना सीमा सम्बन्धी अभिव्यक्तिबारे विपक्षी दलहरूलाई जवाफ नदिने अडान कायम राख्दा सोमबार पनि संसदमा विरोध। सांसदका प्रश्नको जवाफ दिन प्रधानमन्त्रीलाई सभामुखको रुलिङ। बालेन्द्र शाह नेतृत्वको सरकारको कार्यशैलीप्रति सदनमा विपक्षी दलहरूको प्रश्नै प्रश्न। सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। गिद्धर समूहको राष्ट्रिय सम्मेलनबाट पारित प्रतिवेदनप्रति काङ्ग्रेस संस्थापन पक्षको आपत्ति। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापाको नेतृत्व पार्टीको विधानअनुसार चयन भएको जिकिर। नेपाली काङ्ग्रेसका सभापति गगन थापा र शेरबहादुर देउवाबीच देखिएको दूरी घटाउन आफूले पहल गर्ने नेता शशाङ्क कोइरालाको भनाई। शीर्ष नेताहरूलाई समेटेको अवस्थामा थापालाई सभापति स्वीकार्न संस्थापन इतर पक्ष तयार। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पदबाट राजीनामा दिएसँगै नयाँ सरकार गठनको बाटो खुल्यो। मुख्यमन्त्रीमा दाबी पेश गर्न भदौ 4 सम्मको समय। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशसभाबाट पाए विश्वासको मत। केन्द्रको निर्देशन तोड्दै जसपा नेपालका 4 सांसदले काँध थाप्दा जोग्यो एमाले नेतृत्वको सरकार। कोशी प्रदेश सरकारमा सहभागी भयो नेपाली कम्युनिस्ट पार्टी। सरकार पुनर्गठनसँगै एमालेबाट मन्त्री बनेका केही सदस्यहरूको जिम्मेवारी हेरफेर। विद्युत महसुलमा लगाएको भ्याट खारेज गर्न माग गर्दै उज्यालो नेपाल पार्टी सडकमा निस्कियो। भ्याट विरुद्ध हस्ताक्षर अभियान सञ्चालन। साउन महिनाको दोस्रो पाक्षिक करदाता प्रोत्साहन पुरस्कार घोषणा। 350को सामान किनेका उपभोक्ताले जिते 10 लाख पुरस्कार। रासोपाले सुरु गर्यो नागरिकका चासो, सुझाव र अपेक्षालाई नीति निर्माणसँग जोड्ने उद्देश्यले नागरिक नीति र नेतृत्व कार्यक्रम। भदौ 4 गते पार्टीका उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग विशेष छलफल हुने। नेपाल विद्युत प्राधिकरणको नाफा हरेक वर्ष घटेको घटै। आर्थिक वर्ष 82-83मा प्राधिकरणको खुद नाफा 5 अर्ब 4 करोड रुपैयाँमा सीमित। विद्युत प्राधिकरणको नाफा सङ्कुचन भइरहेको विषयमा गम्भीर समीक्षा र सुधार आवश्यक रहेको पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। राजनीतिक वा अन्य स्वार्थका आधारमा कमजोर बनाउन नहुनेमा जोड। ललितपुर महानगरपालिकाद्वारा महानगर क्षेत्रमा चिकित्सकसहितको निःशुल्क एम्बुलेन्स सेवा सुरु। हटलाइन नम्बर 1131मा फोन गरेको 15 मिनटभित्रै एम्बुलेन्स बिरामी लिन पुग्ने। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले लियो आन्दोलनका कार्यक्रम फिर्ता। व्यवसायीले अघि सारेका विभिन्न 15 बुँदे माग सम्बोधन गर्ने श्रम मन्त्रालयको प्रतिबद्धता। इरान युद्धमा साथ नदिएको भन्दै दक्षिण कोरियासँगको सैन्य अभ्यास घटाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। युद्धमा सैन्य र राजनीतिक दुवै रूपमा विजयी भएको इरानको दावी। र अस्ट्रेलियाको डार्विनमा अगस्त 21 देखि 30 तारिकसम्म टप एन्ड T20 श्रृङ्खला हुने। प्रतियोगितामा नेपाल ए क्रिकेट टिमले लिग चरणमा 6 खेल खेल्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance,